पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
ठ्याक्कै यति बेला अमेरिका इजरायल एकातिर र इरान एकातिर भएर युद्ध लडिरहेका छन्। धेरैजनाले शहादत प्राप्त गरिसकेका छन्, धेरै मानवीय क्षतिहरू भएका छन्, भौतिक पूर्वाधारका संरचनाहरू भत्किएका छन्, फाइटर जेट विमानहरू खसेका छन्, क्षेप्यास्त्र र मिसाइलहरू प्रहार भएका छन्। अब यो युद्धलाई कसरी तपाईँले हेर्नु भएको छ? र धेरैले भन्छन् यो युद्ध अब तेस्रो विश्वयुद्धतिर उन्मुख छ पनि भन्छन्। कसरी बुझ्नुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ सरले?
पहिलो कुरो त लामो समयदेखि आणविक हतियारलाई लिएर अथवा मध्यपूर्वको शान्तिको विषयलाई लिएर इजरायल र इरान ठुलो तनावमा थिए। इजरायल र इरान द्विपक्षीय बाइल्याटरल तनाव मात्रै भएन, यो कन्टिनेन्टल टेन्सनको रूपमा, कन्टिनेन्टल तनावको रूपमा, क्षेत्रीय तनावको रूपमा यो फैलियो। खास गरी अरब जगतमा यो अलिक बढी पन्पिएको, अलिक बढी यो बढी मुखर रूपमा आएको भनेको चाहिँ सन् 2004 जब बुसेरको आणविक प्लान्ट निरीक्षण गर्नको लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का प्रमुख मोहम्मद अल बरादीको टोली इरानको राजधानी तेहरान आइपुग्यो र त्यहाँनिर आणविक भट्टीहरू, बुसेरको भट्टी लगायतका भट्टी निरीक्षण गर्ने क्रममा जुन तनाव भयो, त्यसपछि इजरायलले, त्यतिखेर पनि बेन्जामिन नेतन्याहु नै प्रधानमन्त्री थिए, इजरायलले जुन ढङ्गको अशिष्ट र अमर्यादित ढङ्गले इरानलाई आलोचना गर्यो, त्यसको प्रत्युत्तरमा तत्कालीन इरानी राष्ट्रपति मोहम्मद अहमदीनेजादले इजरायल विश्वको नक्साबाट एक दिन मेटिनेछ भनेपछि तत्काल अमेरिकाले त्यसको प्रतिकार गर्यो। सायद त्यतिखेर भर्खरै मलाई लाग्छ जुनियर जर्ज डब्लु बुस त्यतिखेर राष्ट्रपति भएका थिए र उनले त्यसको प्रतिकार गरे। र अहिलेको सन्दर्भमा भन्ने हो भने जसरी केही महिना अगाडि इजरायल इरानको बिचमा मिसाइल्स र ड्रोनहरूको एकअर्कालाई प्रहार गर्ने सिलसिला चल्यो, धेरै ठुलो क्षति पनि भयो। त्यसपछि त्यो अस्थायी युद्धविराममा टुङ्गियो। बेन्जामिन नेतन्याहु र इरानी सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनीको बिचमा दुश्मनीको आगो त भड्किरहेको थियो, तर अहिले आएर जब जोर्डन नदीको पश्चिम किनारामा केही सम्झौताको ड्राफ्ट हुँदै गरेको सूचना बाहिर आएको थियो र बहराइनले त्यसको लागि मध्यस्थता गरेको कुरा आएको थियो र यमनको हुथी विद्रोहीको विषयलाई लिएर अलिकति तनाव भएको र मध्यपूर्वमा खास गरी इरानले संरक्षण गरेको भनेको हेजबुल्लाह, हमास, हजबे इस्लामिक आदि इत्यादिलाई इरानले आफ्नो तेलको पैसाबाट फन्डिङ पनि गर्छ र उसको रिभोल्युसनरी गार्डले चाहिँ मध्यपूर्वको शान्तिलाई चुनौती दिएको छ भन्ने कुरालाई लिएर त्यसलाई पुरै निष्क्रिय बनाउने पश्चिमाको योजनालाई इरानले मान्न सकेन।
समन्वय
तर पनि वार्ता सकारात्मक रूपमा अगाडि बढेको थियो र इरानको रणनीतिक साझेदार मानिएको रुस र रुसका सर्वशक्तिमान विश्व नेता भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना विदेश मन्त्रीहरू, खास गरी चिनिया विदेश मन्त्री वाङ यी र चीनको स्टेट काउन्सिलर याङ जेइचीलाई विशेष रूपमा यो समस्या समाधान गर्न मध्यस्थताको भूमिका सुम्पिएको र सेर्गेई लाभरोभ आफै तेहरान ओर्लिएर इजरायल र इरानको बीचको सम्झौताको अन्तिम ड्राफ्टमा हस्ताक्षर गर्न मध्यस्थता गराउने तयारी हुँदै गर्दा ठ्याक्कै त्यही बेलामा इरानको सर्वोच्च धर्मगुरु, जसको स्थान चाहिँ राष्ट्रपतिभन्दा पनि माथि छ, 86 वर्षीय आयतुल्लाह अली खोमेनी रहेको घरमा, निवासमा, तपाईँलाई थाहा छ उनीसँग इरानियन रिभोल्युसनरी गार्डको प्रमुख कमान्डर, त्यसै गरी सुलेमानीको स्थान लिएको इरानी फौजका सैनिक जनरल, उनको परिवारका महत्त्वपूर्ण सदस्यहरू भएको ठाउँमा एकैचोटि इजरायली र अमेरिकी मिसाइल्स खस्यो र सुरुमै अमेरिका र पश्चिमा सञ्चार माध्यमले आयतुल्लाह अली खोमेनी जस्तो शैतानलाई हामीले सफाइ गरौँ भनेर गर्व गरे, तर इरानी सञ्चार माध्यमले त्यो स्वीकारेको थिएन। भोलिपल्ट रुँदै समाचार वाचक आएर उनले पुष्टि गरे कि अब दुनियाँमा आयतुल्लाह अली खोमेनी अल्लाहको प्यारो हुनुभयो, अब धरतीमा रहनु भएन र उसले घोषणा गरेको एक नम्बरको दुश्मन अमेरिका र उसका एलाई जहाँ जहाँ अमेरिकाको सैन्य बेस क्याम्प छ त्यहाँ उसले मुहतोड जवाफ दिनेछ, खुनको बदला खुनले लिनेछ भनेर उसले एकैचोटि खास गरी साउदी अरबको रियादमा होस् या कतारको दोहामा होस्, बुर्ज खलिफामा होस् या यता अमेरिकी राजदूतावास रहेको ठिकानामा होस्, उसले क्रमशः 15वटा ठिकानामा प्रहार गर्यो। खास गरी लगातार ड्रोन एट्याक र चीनबाट खरिद गरेको अत्याधुनिक सुपरसोनिक फाइटर जेट सहितको क्षेप्यास्त्र र इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्रको रेन्जलाई पनि उसले न्युयोर्क र वासिङटनतिर तेर्सायो।
क्षेप्यास्त्रहरू।
यद्यपि प्रहार त गरेको छैन, जसको मारक क्षमता 9000 किलोमिटरसम्म छ भनिन्छ। रुसमा बनेको अत्याधुनिक ती हतियार। र याद गर्नुहोला, 5वटा वारसिप र जङ्गी बेडाहरू उसले रेड सीमा पठाइसकेको छ चीन र रुसले भन्ने कुरा पनि आइरहेको सन्दर्भमा, पनडुब्बीहरू पठाइरहेको सन्दर्भमा तपाईँलाई अनौठो र इन्ट्रेस्टिङ कुरा के गरौँ भने इरानले अहिलेसम्म 1200वटा मिसाइल्सहरू छोड्यो, त्यो मध्ये 688वटा विस्फोटन भयो भनिन्छ र त्यसले पुर्याएको क्षति कति छ? दुवैतर्फको मानवीय हताहतीको कुरा गर्ने हो भने इरानीहरू 1300-1400 र अमेरिकन र इजरायली गरेर झन्डै 1000को सङ्ख्यामा मरिसकेको सूचना आएको छ। र यो बिचमा इरानी विदेश मन्त्रीसँग चिनिया विदेश मन्त्री वाङ यीले टेलिफोन वार्ता गर्नुभएको छ र चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति कायम गरौँ र युद्धमा नजाउँ भनेर आह्वान त गर्नुभएको छ। तर अनौठो कुरो के भने पश्चिमा सञ्चार माध्यमको अनुसार रुस र चीन सिधै युद्धमा त आएनन्, सिधै त कुदेनन्। जुन दिन उनीहरू सिधै युद्धमा कुद्नेछन् त्यो दिन वर्ल्ड वार 3 को खाता खुल्छ।
मैले यहीँ नै जोड्दै थिएँ। जस्तै इरानको सबैभन्दा व्यापारिक साझेदारी राष्ट्र भनेर चिनिएका मित्र राष्ट्र चीन, होइन, रसिया, अब यो युद्धमा किन सामेल भएन, किन घुमाउरो जवाब दिइरहेका छन्, किन आलेटाली गरिरहेको छ भन्ने प्रश्न पनि उठ्छ क्या सर। अब धेरैले आशा गरेका थिए चीन चाहिँ प्रत्यक्ष युद्धमा संलग्न होला कि हुन्छ कि भनिराखेका थिए नि त।
उनीहरूको फाइनेन्सियल एलाई मात्रै होइन इरान, खास गरी मध्यपूर्वमा, अरब जगतमा सिरियाको बसर अल असदको पतन र रसिया पलायन, त्योभन्दा अगाडि लिबियाका कर्नल गद्दाफीको मृत्युपछि रुस र चीनलाई ठुलो झड्का लागेकै हो। र उनीहरूलाई के थाहा छ भने अहिले उनीहरूले शान्ति र बुद्धिमत्ता अपनाएनन् भने विश्वमा तुरुन्तै थर्ड वर्ल्ड वार हुन्छ अमेरिकाको मूर्खताको कारण। त्यसकारण भनिन्छ उनीहरू स्याडो वारमा छन्, उनीहरू प्रक्सी वारमा छन्।
एक किसिमले हेर्दाखेरि अमेरिका आफै तेस्रो युद्ध चाहन्छ हो।
होइन, अमेरिका ठ्याक्कै तेस्रो विश्वयुद्ध चाहन्छ चाहँदैन त्यो गहिराईमा गएर बुझौँला। इजरायलको चाहिँ त्यो चाहना देखियो। इजरायल कुन कुरोमा त्रस्त छ भने ऊ अमेरिकाको सहायतामा, नाटोको सहायतामा, हुन त नाटो निष्क्रिय जस्तो भएको छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जस्तो स्पेन मार्फत युद्धका केही खजानाहरू तमतयार गर्ने, स्पेनलाई युद्धमा झोक्ने कुरामा अमेरिका असफल भएपछि स्पेन र अमेरिकाको पनि इतिहासमै सबभन्दा खराब कूटनीतिक सम्बन्ध चलिरहेको छ।
हो, अहिले स्पेनसँग पनि अलिकति तिक्तता बढ्दै गएको छ अमेरिकाको।
तिक्तता उसले सबै खाले कूटनीतिक सम्बन्ध तोडेको छ र सम्भव छ स्पेनले अमेरिकी राजदूतलाई त्यस्तै पर्यो भने 24 वा 48 घन्टे पर्सना नन ग्राटा लगाएर, अर्थात् कूटनीतिक नोटिस पठाएर उनलाई कूटनीतिक रूपमा असक्षम घोषणा गरेर जसरी भेनेजुएलाले अमेरिकाको राजदूतलाई खेदेको थियो त्यसै गरी स्पेनले अमेरिकी राजदूतलाई पर्सना नन ग्राटा लगाउन सक्ने सम्भावना पनि देखिन्छ र अमेरिकाले पनि स्पेनको राजदूतलाई पर्सना नन ग्राटा लगाउन सक्छ। र इतिहासकै सबभन्दा खराब सम्बन्धबाट बार्सिलोना रहेको स्पेन र अमेरिकाको बिचमा तनाव चलेको छ। र तपाईँले अघि भनेको कुरोको म उत्तरमा आउँछु, किन चाइना र रुस युद्धमा आएनन्?
चाइना किन?
अब एउटा कुरा ख्याल गर्नुहोला, उनीहरू युद्धमै छैन भनेर भन्न सकिँदैन। उनीहरू अप्रत्यक्ष अर्थात् स्याडो छाया युद्धमा छन्, प्रक्सी वारमा छन्, छदम युद्धमा छन्। भनाइको मतलब के हो भने जुन दिन अमेरिका रुस आउनेछ, के अरे चीन र रुस आउनेछ युद्धमा इरानको पक्षमा, त्यो दिन नाटो अमेरिकाको पक्षमा खडा हुन्छ, जस्तो फ्रान्स, बेलायत
अनि विश्वयुद्ध घोषणा भएको मानियो होइन?
हो। त्यसपछि औपचारिक रूपमा विश्वयुद्ध हुन्छ। यता पनि मुस्लिम वर्ल्ड यो एलाइमा भइहाल्छ, इरानको पक्षमा रुस चीनसँग खडा भइहाल्छ, उता उत्तर Korea Democratic People's Republic of Korea खडा भइहाल्छ, टर्की जो मिडल इस्टको एकदम शक्तिशाली देश हो, अटोमन साम्राज्यको अवशेष लिएर बसेको छ, रेसेप तैयब एर्दोगानले यसै पनि पश्चिमालाई घृणा गरिरहेका छन्, उनी आइहाल्छन्। यता जोर्डन, ओमान आदि इत्यादि देशहरू पनि जोडिहाल्छन्। अब तपाईँ यो हेर्नु न, अमेरिकी सैन्य बेस रहेको 14-15वटा देशलाई निर्ममतापूर्वक इरानले हमला गरेर इन्ट्रेस्टिङ कुरो के छ भने उसले व्यापारिक लाइफ लाइन मानिने, फेट लाइन मानिने स्ट्रेट अफ होर्मुज, जहाँबाट 30% तेल विश्व बजारमा निर्यात हुन्छ, त्यो जलडमरू बन्द गरेपछि हामी कहाँ पनि हाहाकार छ तेलको। यो नेपालको हाहाकार कृत्रिम अभावको कुरो पछि गरौँला, तर आज हामी
होइन होइन, त्यो पनि आउला, त्यो आउला सर। अब होइन होइन, त्यो तपाईँको के अरे अहिले अमेरिका, इजरायल र इरान बिचको युद्धमा नेपाल असर कति भन्नेमा पनि आउला, विश्वयुद्ध भयो भने नेपालको भूमिका के र नेपाल पर्ने असर कति भन्ने पनि आउला।
आउला आउला
तर अहिले उतै छौँ क्या सर हामी, जस्तै जसरी अमेरिकाको एक प्रकारको साम्राज्यवादी दादागिरी होइन, कहिले भेनेजुएलाको राष्ट्रपतिले टपक्क चाहिँ चिल्ले चल्ला टिपे जस्तै गरेर लान्छ होइन, कहिले तपाईँको इरानको राष्ट्रपतिलाई त्यहाँको खुफिया एजेन्सीले पत्ता लगाएर ठाउँको ठाउँ मारिदिन्छ होइन, कहिले इराकलाई स्वतन्त्र बनाउँछ, कहिले अफगानिस्तानलाई तहस नहस बनाउँछ होइन, तपाईँको कहिले रसिया र युक्रेनलाई भिडाउँछ।
हो
अब
तपाईँले एकदम सान्दर्भिक र महत्त्वपूर्ण ग्राभिटी भएको, वेट भएको प्रश्न राख्नुभयो। म यसैमा जोड दिन्छु, आखिर अमेरिकाले यो सब किन गरिरहेको छ? ग्लोबल पुलिसिङको भूमिकामा ऊ किन छ? विश्वको पुलिस ऊ एक मात्रै हो? विश्व शान्तिको ऊ एक्लो ठेकदार हो? विश्व शान्तिको नाउँमा युद्धको खाडो जगाउनु पर्ने आवश्यकता उसलाई किन छ? किनकि अमेरिकाको अर्थतन्त्र मूलत युद्ध अर्थतन्त्र हो, वार इकोनोमी हो। संसारभरि जति युद्ध हुन्छ त्यति धेरै डलर उसको खाता, उसको ढुकुटीमा खस्छ, हतियार त्यति धेरै बिक्री हुन्छ र संसारमा जति तनाव आयो, जातीय, क्षेत्रीय, वैश्विक लडाइँ जति चर्कियो त्यति ऊ नाफामा हुन्छ भन्ने उसको घातक एनालाइसिस छ। र हाम्रो पूर्वीय सभ्यताको भाषामा भन्नुपर्दा महिषासुर दानवी चरित्र उसँग छ। अब हेर्नुहोस्, अमेरिका हाम्रो दौत्य सम्बन्ध कायम भएको, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य 1955मा भयौँ, त्यहाँदेखि नै अमेरिका र हाम्रो सुमधुर दौत्य सम्बन्ध छ। तर नेपाल पनि उसको युद्धको रेन्जमा नपर्ला भन्न सकिँदैन। खास गरी त्यो विषयमा हामी पछि आउँला। चाइनाबाट टिबेट लिबरेट गर्न, स्वतन्त्र गर्न उसले नेपालमा दारा नङ्ग्रा गाड्न सक्छ। अब स्वार्थ के हो भने, जसरी तपाईँलाई म भन्छु, कसैको अर्थतन्त्र कृषिमा आधारित हुन्छ, उसले कृषिमा जोड गर्नुपर्छ आफ्नो अर्थतन्त्र सुदृढ बनाउन वा बाँच्न। कसैको अर्थतन्त्र उद्योग धन्दामा आधारित हुन्छ, जस्तो चाइना लगायतका देशको, उसले औद्योगिकरणमा जोड दिनुपर्छ। कसै स्विजरल्यान्ड जस्तो देशको अर्थतन्त्र पर्यटनमा आधारित छ, उसले पर्यटनमा जोड गर्छ। जस्तो भ्याटिकन सिटी सानो मुलुक भए पनि उसको अर्थतन्त्र धार्मिक पर्यटनमा छ, संसारभरिका इसाईहरूको रिमल्यान्ड हो। अनि जस्तो तपाईँलाई म भन्छु, स्विजरल्यान्डको अर्थतन्त्र पर्यटनमा आधारित भयो, नर्वे, फिनल्यान्ड, स्विजरल्यान्डको भने जस्तै अमेरिकाको अर्थतन्त्र अनि रुसको अर्थतन्त्र पनि त्यहाँ खनिजहरू, मिनरल्सहरू, खानीहरू लगायत हतियारको पनि अर्थतन्त्र, तर अमेरिका चाहिँ सबभन्दा बढी हतियारमा डिपेन्ड छ। प्रविधि र हतियार अमेरिकी अर्थतन्त्रको मुख्य बेस हो।
होइन सर नि, जसरी अमेरिकाले इराकमा पहिला इराकमा तपाईँको परमाणु हतियारहरू, परमाणु बमहरू होइन, हाइड्रोजन बम, जैविक हतियार, रासायनिक हतियारहरू छन् भनेर त्यो दाबी गरेर सद्दाम हुसेनको सत्ताच्युत गर्यो होइन। त्यसै गरी तपाईँको इरानलाई पनि त्यही आरोप लगाएको छ। अरूलाई रोक्न खोज्ने स्वयं अमेरिकासँग चाहिँ यस्ता हतियार छ कि छैन, उसले चाहिँ त्यस्ता हतियारको विकास गरिरहेको छ कि छैन, निर्माण गरिरहेको छ कि छैन भन्ने प्रश्न आउँछ कि। जस्तै हाइड्रोजन बम, जैविक हतियार, रासायनिक हतियार होइन, तपाईँको परमाणु बमहरू।
म यसको जवाफ दिन्छु।
हजुर।
हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। जस्तो इराकमा 1990को दशकदेखि पछि सन् 2000को दशकसम्म पनि उसको एउटै रिडिङ के थियो भने सद्दाम हुसेनले आम विनाशकारी जैविक हतियारहरू, रासायनिक हतियारको ठुलो भण्डारण गरेका छन्। CNN बीबीसीलाई मिडिया ट्रायलको लागि उसले असाइनमेन्ट नै दियो र फेक न्युजको कारखानै खडा गरियो। आखिर आइएइए को प्रतिवेदन त आयो, मोहम्मद अल बराइदीले प्रतिवेदन ल्याए। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले के भन्यो भने इरानमा खासै हतियार, इराकमा खासै हतियार छैन, तर हानिसकेका थियो, तबाही गरिसकेका थियो। उसको मुख्य उद्देश्य रेजिम चेन्ज रहेछ, सद्दाम हुसेनको हातबाट सत्ताको नेतृत्व खोज्ने। सद्दाम उसको दुईटा विकल्प हो, या त त्यसलाई कराब झ्याप बनाएर, चाहे मदुरो चाहे सद्दाम हुसेन जस्तो कराब झ्याप बनाएर कानुनी ट्रायल गरेर अन्तिममा ह्याङ्गिङ गरिदिने, फाँसीमा लड्काइदिने, या त सिधै गएर मारिदिने ड्याङ्की ड्याङ गोली ठोकेर, जस्तो कि तपाईँको ड्याङ्की ड्याङ मिसाइल्स दागेर, जस्तो कि आयतुल्लाह अली खोमेनीलाई मारे जस्तै भने जस्तै अमेरिका अहिले पनि अन्तर्राष्ट्रिय आणविक अप्रसार सन्धिमा हस्ताक्षर गरे पनि तपाईँलाई एउटा याद दिलाउँ, मिखाइल गोर्बाचोभ रसियाको राष्ट्रपति थिए, पछि उनले कम्युनिजमलाई धोका दिएर बर्लिनको पर्खाल ढाल्ने दुष्टताको भूमिका खेलेर सोभियत युनियन विघटन गर्ने नकारात्मक भूमिका खेलेको र कम्युनिजमलाई तिलाञ्जली दिएको हुनाले खुद कम्युनिस्ट पार्टीको महासचिव एवं रसियन राष्ट्रपति मिखाइल गोर्बाचोभलाई यिनीहरूले नोबल पुरस्कार पनि दिए। तिनै मिखाइल गोर्बाचोभ र बुढा बुस, सिनियर बुस मिलेर 1985मा एउटा सन्धि गरेका छन्, स्टार्ट टू अर्थात् स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी भनेको चाहिँ अमेरिका र रुस विश्व शान्तिको पक्षमा छन्। यी दुवैले चाहिँ 2/3 हतियार रिडक्सन गर्नेछन्, अर्थात् 2/3 हतियार चाहिँ यिनीहरूले कमसेकम एक दशकभित्र नष्ट गर्नेछन्। यिनीहरूले यो हतियार रिडक्सन सम्बन्धी ट्रिटीमा यिनीहरूले साइन गरे।
होइन, त्यो त तपाईँको अमेरिकाले बहाना त बनायो, यस्ता यस्ता हतियार छन् भन्ने आरोप लगायो, तर अघि यहाँले भने जस्तै सत्ताच्युत गर्नु मात्रै रहेछ उनको अन्तिम लक्ष्य।
आखिर म भन्छु बनायो
जसरी सद्दाम हुसेनलाई च्युत गरेर सत्ता परिवर्तन गरायो होइन, अफगानिस्तानमा पनि तालिबानलाई हराएर अर्कै तपाईँको सत्ता ल्यायो, यद्यपि पछि अहिले तालिबानकै सरकार आएको छ। यसै गरी तपाईँको इरानमा पनि अहिले त्यो मोस्तफा भन्ने जो खुमेनीको छोरा छन् होइन, उनलाई सर्वोच्च नेता बनाइएको छ, तर उनलाई नस्वीकार्ने, उनलाई पनि सफाया गर्ने भन्ने धम्की दिइसकेको छ। उनलाई चाहिँ सत्ता परिवर्तनै गर्नु रहेछ होइन।
हो, खुमेनी शासन चेन्ज गर्नु छ, उसलाई जसरी पनि खुमेनीको जरो किलो उखाल्नु छ।
अहिले खुमेनीको छोरा मोस्तफा सर्वोच्च नेता बनेका छन्, बनाइएको छ।
होइन, तपाईँ सिम्पल कुरोमा जान्नु न, त्यहाँको राज्यको वैधताको कुरो गरौँ। उसले इस्लामिक गणतन्त्र भन्छ, इस्लामिक स्टेट्स उसले घोषणा गरेको छ होइन। आइएसआइएस त होइन, तर इस्लामिक स्टेट्स अर्थात् सिया कट्टरपन्थी होइन कि नरम खालको मुस्लिम समुदाय, सियाको सर्वोच्च धर्म गुरुलाई नै उसले त्यहाँ इरानको सत्ताको प्रमुख बनाउँछ। सत्ता प्रमुख त्यहाँ राष्ट्रपति हुँदैन, राष्ट्रपति सेरेमोनियल जस्तो हुन्छ हो। त्यसकारण अहिले खोमेनीको छोरोलाई उत्तराधिकारी घोषणा गरेका छन्, ठिक छ, तर उसको उद्देश्य भनेको चाहिँ त्यहाँ इस्लामिक गणतन्त्रको जरो उखाल्ने, बरु त्यसको लागि ऊ 70को दशकमा अपदस्थ गरेको राजा, त्यहाँका तात्कालीन राजा रेजा पहलवीको छोरोलाई ल्याउन चाहन्छ।
ए
याद गर्नुहोस्, त्यहाँको सत्तामा स्थापित गर्न चाहन्छ, जो अमेरिकामा निर्वासनमा छन्, प्रवासमा छन्, एक्जाइलमा बसेका छन्। इन्ट्रेस्टिङ कुरो के छ भने त्यो मात्रै के हेर्नु, हिजो केपी शर्मा ओलीज्यूको सरकारलाई अपदस्थ गर्दा पनि त उसले रेजिम चेन्जकै कोसिस गरे हो नि। एक प्रकारको कम्युनिस्ट सत्ता नै थियो राष्ट्रवादीको, त्यसलाई चेन्ज गर्न खोजेको ऊ जेनजी मुभमेन्टमा घुसपैठ गरेर हिंसा र आतङ्क मचाएर जोर जबरजस्ती गैर संवैधानिक तरिकाले खेदेर सुशीला कार्की ल्यायो नि त, यी गर्यो नि। अनि मध्यपूर्वमा तपाईँको जस्मिन रिभोल्युसन, बनाना रिभोल्युसन भनेर गरेन त उसले, यमनमा गर्यो, अनेक देशहरूमा गर्यो नि, लिबियामा गर्यो, सबै ठाउँमा गर्यो। अब यहाँनिर अघि तपाईँ एउटा प्रश्नमा हुनुहुन्थ्यो, त्यसपछि उत्तराधिकारी खोमेनीको विषयमा पनि भनौँला र अरू विषयमा जाउँला। अहिले आइएइए को प्रतिवेदन अनुसार संसारमा कति हतियार छ? हुन त पहिला हामी एउटा कुरोको च्याप्टर क्लोज गरौँ। इरानको नयाँ खोमेनी को हुन् भन्ने विषयमा जिज्ञासा छ। इरानले नयाँ सर्वोच्च नेतामा मोजबा खोमेनी तय गरेको छ। मोजबा खोमेनी 1969मा तेहरानमा जन्मिएका हुन् र उनी आयतुल्लाह अली खोमेनीका छोरा हुन् र तेहरान स्थित एसेम्ब्ली अफ एक्सपर्टले 56 वर्षीय मोजतबा खोमेनीलाई देशको नयाँ सर्वोच्च नेता मानेको छ र यिनी चाहिँ अघि मैले भनिहालेँ दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खोमेनी, शहीद खोमेनीका छोरा हुन्। अमेरिकी इजरायलको आक्रमणमा खोमेनीको मृत्यु भएपछि उनलाई चुनियो।
र सञ्चार माध्यमको अनुसार मोजतबाको चयन इरानी रिभोल्युसनरी गार्ड कोप्साको दबावमा भएको हो भनेर यसरी आएको छ। र वंशाणुगत शासन भनेर कतिले आलोचना गरे पनि यिनमा जुन खालको विशिष्ट नेतृत्व क्षमता छ त्यो देखिएकै हो। र अब हामी चर्चा गरौँ संसारमा अहिले आणविक अप्रसार सन्धि गरे पनि, चाहे strategic arms reduction treaty third गरे पनि अहिले संसारमा कति हतियार भण्डारण छ त भन्ने एउटा
होइन, त्यो हतियारभन्दा अगाडि पनि तपाईँको एउटा जोडौँ, त्यसपछि हतियारमा जाउँ न। जस्तै अब के विश्वयुद्ध हुने सम्भावना छ त? विश्वयुद्ध भयो भने कसले के कति क्षति बेहोर्नु पर्ला भन्ने जान्नु पर्ला नि त्योभन्दा अगाडि।
कति क्षति भन्ने कुरै भएन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। उत्तर कोरिया, DPRK कोरियाले आजभन्दा 5 वर्ष अगाडि हाइड्रोजन बमको परीक्षण गर्यो उसको समुद्रमा। हाइड्रोजन बम भनेको आणविक हतियार अर्थात् न्युक्लियर बम भन्दा पनि शक्तिशाली हुन्छ भनिन्छ।
हो हो।
उसको तापक्रम 1000 डिग्री सेन्टिग्रेडको तापक्रम उसले पैदा गर्छ। तपाईँ कल्पना गर्नुहोस्, म्याक्सिमम पानी हामी उमालेको पानी खान्छौँ नि, त्यो पानी भनेको 60-70 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ, भकभक उम्लिन्छ। र याद गर्नुहोस्, यहाँ 40 डिग्री सेल्सियस तापक्रम भएपछि हामीलाई खपि नसक्नुहुन्छ।
हो हो
र 1000 डिग्रीको तापक्रममा त पहाड पगाल्छ, फलाम पगालेर पुरै उ गर्छ र ढुङ्गाहरू पगाल्छ, केही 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 रहँदैन, पुरै डिजर्ट मरुभूमि खरानीको डल्लो बनाइदिन्छ।
हो। फलाम त तरल बन्छ।
हो, त्यस्तो अवस्थामा उत्तर कोरियाले समेत हाइड्रोजन बम परीक्षण गरिसक्यो। भनिन्छ संसारमा यस्ता घातक हतियारहरूको भण्डारण यति छ कि सबै देशको घातक हतियार एक ठाउँमा विस्फोटन गर्ने हो भने पृथ्वीलाई, पृथ्वी जस्ता ग्रहहरू उसले 500 चोटि नष्ट गर्छ अरे।
ए
त्यही कारणले यो हतियार उनीहरूले किन उत्पादन गरे भन्ने पनि तर्क छ। माओ सेतुङदेखि सी जिनपिङसम्मको तर्क अथवा लेनिन के अरे स्टालिनदेखि पुटिनसम्मको तर्क के छ भने अरूसँग हतियार छ, त्यो हतियार अरूले उनलाई नष्ट गर्न, जस्तो रुस चीन नष्ट गर्न, उनीहरूको शान्ति र वैभव खलबल्याउन, उनीहरूलाई शक्तिमा आउन नदिन अमेरिकाले आणविक बम बनायो। उनीहरूले आक्रमणको निम्ति बनायो भने हामी आफ्नो रक्षाको निम्ति, डिफेन्सको निम्ति बनाएका हौँ। उनीहरूले हाने भने हामीले प्रत्युत्तर दिने हो, पहिलो मिसाइल हामी दाग्दैनौँ, पहिलो बम हामी हान्दैनौँ भन्ने उनीहरूको घोषित नीति छ। भनाइको मतलब रुस र चीनलाई के थाहा छ भने अमेरिका जस्तो एग्रेसिभ देश वार लर्ड यदि युद्धमा आयो भने र त्यही युद्धमा देखासेखी गरेर उनीहरू गए भने पृथ्वीको अस्तित्व त नष्ट भ्रष्ट हुन्छ, पृथ्वी त खरानीको डल्लोमा परिणत हुन्छ, समुद्रहरू सुक्छ, होइन, प्रलय हुन्छ, डिजास्टर हुन्छ, धरतीमा मान्छेको मात्रै होइन कुनै जीव जीवाशेषको अस्तित्व हुँदैन भनेर नि अहिले थर्ड वर्ल्ड वारमा नगएको हो। तपाईँलाई म सानो उदाहरण दिन्छु। जब द्वितीय विश्वयुद्ध चल्दैछ थियो 1945मा जापानको नागासाकी र हिरोसिमामा लिटिल बोय र फ्याटम्यान नामक दुईवटा बम विस्फोट हुँदा त्यहाँको क्षतिको त्यो आणविक, जबकि त्यतिखेरको टेक्नोलोजी अनुसारको सामान्य आणविक हतियार खस्दा अहिले पनि त्यो ठाउँ मरुभूमि छ र अहिले पनि रेडियो विकिरणको कारण त्यहाँ कैयौँ मान्छे क्यान्सरग्रस्त छन् र त्यो ठाउँले फेरि पनि समृद्धिको दिशामा अगाडि बढ्न कैयौँ वर्ष लगाउनु पर्यो, मानवताको त्यत्रो ठुलो क्षति भयो भने अहिले त त्योभन्दा कैयौँ सोफिस्टिकेटेड हतियारहरू छ।
हो हो।
र IAEA को प्रतिवेदन अनुसार म अब संसारलाई नष्ट भ्रष्ट गर्न सक्ने, त्यही भएर
इरानसँग चाहिँ यस्तो हतियार छैन क्या र नि?
इरानसँग उसले आणविक हतियार प्राप्त गर्ने कोसिस गरिरहेको छ र उत्तर कोरिया चीनले सिधै नदिएर उत्तर कोरिया मार्फत, रुसले सिधै नदिएर उत्तर कोरिया मार्फत अहिले उसले आणविक हतियार प्राप्त गरेको हुन सक्ने दाबी चाहिँ अमेरिकी जासुसी संस्था CIA र इजरायली जासुसी संस्था मोसादले त्यो दाबी गरेको छ। अब यहाँनिर IAEA को प्रतिवेदन अनुसार कुन कुन देशसँग आणविक हतियार छ र के कति सङ्ख्यामा छ, अब हामी त्यसमा जान्छौँ।
हजुर।
र यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि यहाँ आउँदैछ, म तपाईँलाई पढिबाजी सुनाउन चाहन्छु। विश्वमा कुन देशसँग कति आणविक हतियार छन् भन्ने एउटा तथ्य आएको छ। अब यो म पढिबाजी सुनाउँछु तपाईँलाई। जस्तो जब आणविक युद्धको खतराको कुरा आउँछ, यो वर्ष सन् 2017 भयङ्कर खतराको रूपमा खडा हुँदैछ भनेको यो 2017 को प्रतिवेदन है, त्यसपछि अपडेट हामी छैनौँ। विश्वको दुई सबैभन्दा ठुला आणविक हतियारधारी देशहरू अमेरिका र रुस बीचको सम्बन्ध तनावपूर्ण बन्दै जाँदा आणविक युद्धको खतरा बढिरहेको आभास हुन्छ। रुसले अमेरिकी राष्ट्रपति चुनावमा साइबर हमला मार्फत हस्तक्षेप गरेको तथा सिरियामा रासायनिक हतियार प्रयोग गरेको रुसको हतियार प्रयोग गरेको विषयमा रुसको हात रहेको उसले जनाएको छ भन्दै उत्तर कोरिया समेत वासिङटनलाई तर्साउन सक्ने आणविक हतियार हाइड्रोजन बम निर्माणको नजिक पुगेको छ भनेर लेखाएको थियो। तर हाइड्रोजन बम परीक्षण भइसक्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी युद्धपोत तथा हतियारलाई आधुनिकीकरण गर्ने $1 ट्रिलियन परियोजनालाई निरन्तरता दिएका छन्। उता रुसले पनि हतियार सुदृढीकरणको लागि आफ्नो बजेट विस्तार गरेको छ भन्दै कति हतियार छ भन्ने कुरोको लेखाजोखा गरेको छ। उत्तर कोरियामा ठ्याक्कै कति आणविक हतियार छ भन्ने कुरो यकिन तथ्याङ्क छैन, तर विश्वको अन्य देशमा कति आणविक हतियार छ भन्ने कुराको तथ्याङ्क यकिन छ। जसअनुसार विश्वमा सबैभन्दा धेरै आणविक हतियार भएको देशहरूमा पहिलो नम्बरमा पर्छ रुस। रुससँग के छ? आणविक हतियारको सङ्ख्या 7500 छ, चालु भइसकेको 7500 अनि चालु भइसकेको 1910, बनिसकेको 7000 अनि प्रयोग हुन बाँकी आणविक हतियार 2390, परीक्षण हुन बाँकी
2390 भन्दा बढी भनौँ न।
हो। अनि काम नलाग्ने नष्ट गर्नुपर्ने अवस्थामा रहेको आणविक हतियार 2700। अमेरिकामा आणविक हतियारको सङ्ख्या 6800 भन्नाले रुसको भन्दा 200 कम छ उस आणविक हतियार। अब चालु भइसकेको आणविक हतियार 1800, प्रयोग हुन बाँकी आणविक हतियार 2200, काम नलाग्ने नष्ट गर्नुपर्ने अवस्थामा रहेको हतियार 2800। फ्रान्ससँग आणविक हतियारको सङ्ख्या 300 छ। चीनसँग त्यसै गरी 260वटा हतियार छ। बेलायतसँग छ 215वटा। यसरी आणविक हतियार कुल सङ्ख्या पाकिस्तानसँग 140वटा छ, भारतसँग 120वटा छ, इजरायलसँग 80वटा छ, उत्तर कोरियासँग पनि झन्डै 80वटा छ भन्ने आएको छ। र उसँग विशेष गरी अब यो बाहेक इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र, पनडुब्बीहरू, वारहेडहरू अनि फाइटर जेटहरू, स्टिल्थ विमानहरू, रेडारको उसमा नोटिसमा आउन नसक्ने सुपरसोनिक जहाज त कति छ कति छ, त्यसको कुनै हिसाबै छैन। यो हिसाबले हेर्दा संसार आणविक हतियारले खचिखचाउ छ। र अहिले हामीलाई चाहिएको सन्दर्भ भनेको चाहिँ फेरि के अरे मुख्य कुरो इरानसँग कति हतियार छ भन्ने कुरो अहिलेको प्रमुख कुरा हो। त्यसकारण अब हामी त्यतातिर पनि जाउँ। जस्तै
जस्तै अहिले ठ्याक्कै हतियारको कुरा आइरहँदाखेरि इजरायलसँग कति, इरानसँग कति भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ। जस्तै इजरायलसँग अहिले तत्कालको लागि 340वटा फाइटर विमान रहेछ होइन, लामो दूरीको आक्रमण गर्न सक्ने, त्यसमा 15वटा भने इरानसँग तपाईँको 320वटा मात्रै लडाकु फाइटर रहेछ। अब तपाईँको इरानसँग सक्रिय सेना 6 लाख, रिजर्भसँग गरी 10 लाख रहेछ भने
त्यो रिभोल्युसनरी गार्ड र उनीहरूको स्थायी सेना छ। उनीहरूको मुख्य ब्याकबोन भनेको कम्युनिस्टहरूको रेड आर्मी भने जस्तै रिभोल्युसनरी फोर्स हो उनीहरूको गार्ड।
अब अमेरिकासँग ठ्याक्कै 14 लाख सेनाहरू, त्यसमा रिजर्भ 8-9 लाख पनि रहेछ होइन। त्यसमा नौसेना 11वटा, 56 मरिन 65 भन्दा बढी होइन, युद्धपोतहरू तपाईँ 90 भन्दा बढी, वायुसेनाहरू तपाईँको 13,000 भन्दा बढी, त्यसमा B-2, B-52 जस्तै बम वर्षक विमानहरू होइन, आणविक हतियार 500 भन्दा बढी, न्युक्लियर बमहरू भन्ने थुप्रै थुप्रै रहेछ भने इजरायलसँग तपाईँको 1,80,000 सेना, रिजर्भ 4,50,000 रहेछ सेना क्या। यो तिनवटा देशको मैले हिसाब गरेँ।
अब हामी इरानमा आउँ न, इरानको अलि डिटेल्स दिउँ। धन्यवाद, तपाईँले बडो रिसर्च गर्नु भएको रहेछ, तपाईँको खोज पत्रकारितालाई मैले सल्युट गरेँ।
हजुर हजुर हजुर
इरानसँग कस्तो कस्तो हतियार छ के छ भन्ने कुरामा एक नम्बरमा मिसाइल प्रणालीमा जाउँ।
हजुर
त्यहाँ ड्रोन र मिसाइल उसको मुख्य हतियार हो।
हो
मिसाइल्स प्रणाली सबैभन्दा शक्तिशाली पक्ष। इरान मध्यपूर्वमा बलियो मिसाइल क्षमता भएको देश मानिन्छ, यो थाहा छ। ब्यालिस्टिक मिसाइल को उसँग एउटा भण्डार नै छ, करिब 300 देखि 2000 प्लस किलोमिटरसम्मको मारक क्षमता भएको उसँग मिसाइल छ। क्रुज मिसाइल, सोमेर लगायतको मिसाइलहरू छ र उसँग सयौँको सङ्ख्यामा विभिन्न दूरीका मिसाइलहरू भण्डारण गरेको छ र ठ्याक्कै यति यकिनको सङ्ख्या भनेर उसले खुलाउँदैन, गोप्य राख्छ।
अनि ड्रोन चाहिँ अत्याधिक रूपमा ड्रोन उत्पादन गर्छ इरानले, त्यसमा 136 आत्मघाती ड्रोन छ।
हो हो।
अब त्यसै गरी ड्रोनहरू अन्य देशमा पनि Islamic Republic of Iran air force भन्ने उसको मुख्य फोर्स हो, त्यो छ। मुख्यतया पुराना तथा अपग्रेड गरिएका जहाजहरू छन्, जस्तो F-14 छ, अनि MiG-29 छ, F-4 छ, अनि करिब 300 प्लस लडाकु विमानहरू उसँग धेरै छ, पुरानो र नयाँ मोडलको गरेर। स्थल सेना ग्राउन्ड फोर्सेस छ, Islamic revolutionary guard corps छ र नियमित सेनासँग चाहिँ उसको हजारौँ ट्याङ्कहरू छ, जस्तै T-72 आधारित मोडल छ, आर्टिलरी प्रणाली छ, रकेट लन्चर छ, नौसेना छ, यसलाई नेभी भन्छ नौसेनालाई। अनि साना तथा ठुला गस्ती डुङ्गाहरू ऊ छ, एकदमै धेरै सक्रिय छ। पनडुब्बी सबमेरिन भन्छ यसलाई, सबमेरिन्सहरू छ, एन्टिसिप मिसाइल प्रणाली छ। आणविक कार्यक्रम, इरानले आणविक हतियार आधिकारिक रूपमा बनाएको प्रमाण त छैन, तर त्यसको लागि चाहिँ उसले र मेटेरियल्सहरू जोडेको र आणविक हतियार प्राप्त गर्ने सम्भावना रहेको भनेर र कतिपय अन्तर्राष्ट्रिय माध्यम सञ्चार माध्यमले त उसले अलरेडी गोप्य रूपमा भूमिगत सुरुङभित्र आणविक हतियार समेत उत्पादन गरिसकेको सूचना प्राप्त हुन्छ। अब यसको आणविक कार्यक्रमलाई लिएर इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी, मैले अहिले नै भनेको थिएँ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी र पश्चिमा देशले निगरानी गरिरहेका छन्। समग्र अनुमान सक्रिय सेना 6 लाख जति, रिजर्भ फौज उस 10 लाखभन्दा बढी, मिसाइल र ड्रोन क्षमता मध्यपूर्वमै सबैभन्दा बढी प्रभावशाली, आणविक हतियार आधिकारिक रूपमा छैन तर विवादित रूपमा आएको छ। र यसरी इरान पनि शक्ति सम्पन्न देखिन्छ। इजरायल त अब यस्तो युद्धवादी देश हो कि तपाईँलाई थन्डरबोल्ट अपरेसन भन्ने तपाईँलाई थाहा होला। युगान्डाका राष्ट्रपति दादा इदी अमिनलाई थ्रेट गर्न उसले त्यो एउटा फिल्मी स्टाइलको पनि अपरेसन छ र त्यसबाट इन्सपायर भएर हलिउडका धेरै मुभीहरू पनि बनाएको छ उसले। त्यसमा सिधा उसले दायाँ बायाँ नगरिकन युगान्डामा सिधै आफ्नो आर्मीहरू खसालेर उसले अपहरण गरिएको विमान रेस्क्यु गरेको घटना र त्यहाँ कैयौँलाई समाप्त पारेको घटनालाई विश्वमा आश्चर्यजनक घटनाको रूपमा लिइन्छ। र इजरायलले मध्यपूर्वमा खास गरी गोलान हाइट कब्जा गर्दा 6वटा देशसँग एकैचोटि युद्ध लडेको थियो। त्यतिखेर सिरियामा बसर अल असदको पिता हाफेज अल असद राष्ट्रपति थिए, लेबननको रफिक हरिरी थिए। सिरिया, लेबनन, जोर्डन लगायत यमन लगायत 6वटा देशसँग एकसाथ युद्ध लडेको थियो। तर अहिले मध्यपूर्वको चिरकालीन दुश्मन भनेको इजरायल भर्सेस इरान हो। इजरायलले इरानको अस्तित्व नष्ट गर्न चाहन्छ।
होइन, लेबनान पनि प्रत्यक्ष संलग्न भइसक्यो इरानको साथमा।
अब यस्तो त्यहाँ त्यो त हेजबुल्ला समर्थित छापमार समूह, हजबे इस्लामिक, मोक्तादा अल सद्र समर्थित छापमार समूह, इस्लामिक स्टेट, मुजाहिद्दिन, अल कायदा त नभनौँ, अल कायदा त त्यो अर्कै उद्देश्यको लागि हो। यी सबै लडाकु समूह हमासहरू भए। इस्माइल हनियाले अस्ति विज्ञप्ति नै जारी गरेका थिए केही वर्ष अगाडि। भन्नाले उनीहरू त आत्मघाती दस्ता बनेर, अब यहाँ भन्दा अत्युक्ति हुन्छ कि उनीहरू अहिले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई झन्डै सिद्धाइसकेका थिए अस्ति, उनी बङ्करमा लुकेको सूचना आएको छ। र उनीहरूको वास्तवमा आइरन डोमले पत्ता लगाउन नसक्ने मिसाइल्सहरू उनीहरूले हानिरहेछन्, उनीहरूको रेडारमा पनि त्यो सूचना आउँदैन। त्यसरी एकपछि अर्को प्रहार गरिरहेका छन् र उनीहरू डोनाल्ड ट्रम्प अहिले जेड ग्रेडको सेक्युरिटी लिएर बसेका छन् र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु आफ्नो सेक्युरिटीमा छन्। तर उनीहरू इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र होस् या ड्रोन होस् या मिसाइल्स होस् या जुनसुकै हतियारबाट पनि वा आत्मघाती दस्ता बनेर भने पनि यो डोनाल्ड ट्रम्प र बेन्जामिन नेतान्याहुलाई भौतिक रूपै जसरी उनीहरूले
खोमेनीलाई
आयतुल्लाह अली खोमेनी शहीद भएको अवस्था हेरेको हेरै गर्नु पर्यो, त्यस्तै अवस्थामा पुर्याउन चाहन्छन्, फतवा जारी गरिसकेका छन् उनीहरूले, होइन।
बनाउन सक्छ भन्ने जस्तै नि।
र अलिकति तपाईँको के छ भने यो वारमुङ्गर समूह हो। वास्तवमा अमेरिका पनि वारमुङ्गर छ अनि वार लर्डको रूपमा इजरायल पनि आएको छ, वारमुङ्गरको रूपमा इरान पनि छ। मुस्लिमहरू मर्न र लड्न डराउँदैनन्, उनीहरू अल्लाहको प्यारो हुन्छन् भन्ने उनीहरूको विश्वास छ।
हो,
आयतुल्लाह अली खोमेनी 86 वर्षको थिए। कन्सपिरेसी थ्योरीले के भन्छ भने कतै रुस र चीन यो कुराको प्रतीक्षामा त थिएन। आयतुल्लाह अली खोमेनी ढिलो चाँडो भगवानको अल्लाहको प्यारो भइहाल्छन्, तर उनलाई इरानको र मुस्लिमहरूको परिभाषामा महाशत्रुको हातबाट शहादत प्राप्त गराएर चीन र रुसले जे चाहेको छ युद्ध, स्याडो वार, हतियारको ब्याकिङ उनीहरूले गर्ने, उनीहरू प्रत्यक्ष रूपमा युद्धमा नकुद्ने, यिनीहरू मार्फतै मध्यपूर्वको अरब जगतको देश, अरब जगतमा अमेरिकाका दुश्मनहरूको मोर्चाबन्दी गराएर त्यसलाई नै हतियार र प्रविधि दिएर युद्ध त गराउँदै छैनन्। किनभने अहिले तपाईँलाई थाहा छ आयतुल्लाह अली खोमेनीको रक्तबीजहरू जन्मिसके। आयतुल्लाह अली खोमेनीको मृत्युले त इरान बिच्किएको अरिङ्गाल भएको छ, इरानको युद्धमा पेट्रोल हाले सरह भएको छ र ऊ पुरै बदला भावमा गएको छ, खुनको प्यासा भएको छ, खुनको बदला खुनमा पुगेको छ। त्यसकारण म चीनको संयमता र रुसको संयमतालाई हुन त कतिपय नेपालकै अतिवादीहरूले, युद्धवादीहरूले के पनि भन्न थाल्यो भने ए चीन र रुसको हुत्ती रहन्छ ल हेर, चीन र रुस त व्यापारिक साझेदार मात्रै होइन नि, उनीहरूको ट्रिलियन्स अफ डलरको व्यापार छ, तेलको व्यापार छ, होइन, हतियारको व्यापार छ, यो म मान्दछु।
अब एउटा निष्कर्षमा चाहिँ पुग्न सकियो होइन,
तर प्रविधिको आदान प्रदान छ, उनीहरूको सम्बन्धलाई उनीहरूले परिभाषा गर्दाखेरि sweeter than honey, deeper than ocean, higher than mountain भन्छन्, अत्यन्त हार्दिक सम्बन्ध छ। र पुँजीवादीहरू पनि यो कुरामा आश्चर्यचकित छन् कि मुस्लिम र कम्युनिस्ट भनेको एक अर्काको पूर्व र पश्चिम जस्तो नदीको दुई किनार, ज्यानी दुश्मन जस्तो। बरु पुँजीवादी र कम्युनिस्टको मिलान बिन्दु हुनसक्छ, किनभने औद्योगिक पुँजीवाद भनेर कम्युनिस्टहरूले पनि भन्छन्, तर मुस्लिम फन्डामेन्टलिस्टसँग मिल्नै सक्दैनन् भनेको तालिबान र चाइनाको सम्बन्ध सुमधुर छ। हो, यहाँनिर के कुरोले मिलायो भने भू राजनीतिले मिलायो। र यहीँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने रुस र चीनले राम्रो के बुझेको छ भने जुन दिन उनीहरू युद्धमा कुद्नेछन् त्यो दिन कन्टिनेन्टल वार मात्रै हुने छैन, विश्वयुद्ध हुनेछ।
विश्वयुद्ध हुनेछ। अब यहाँनिर एउटा अनुमान के गर्न सकियो भन्दाखेरि जसरी अहिले खुमेनीको हत्या पछाडि, खुमेनीको मृत्यु पछाडि इरान बिच्किएर आफ्नो छिमेकीहरूलाई जताततै चिलिरहेको छ होइन, अमेरिकन
छिमेकीलाई चिलेको होइन कि छिमेकीको अमेरिकी बेस क्याम्प जहाँ जहाँ छ त्यहाँ एट्याक गरेको छ उसले।
बेस क्याम्प एट्याक गर्दाखेरि अरूलाई पनि क्षति पुगेको छ। अब त्यो पनि एउटा बिच्किरहेको देखिन्छ भने तपाईँ इजरायल के आफूले आफैलाई एसियाको सुप्रिम पावर बन्न चाहेको हो कि? कहिले तपाईँको प्यालेस्टाइन र तपाईँ गाजा ध्वस्त बनाउँछ, प्यालेस्टाइनको गाजा क्षेत्र होइन, कहिले तपाईँको यतातिर इरानलाई हान्न पुग्छ, लेबनानलाई हान्छ, तपाईँको जताततै गरिराखेको छ। के हो यो?
तपाईँलाई म एउटा सूचना दिन्छु, कतिपय कुरोमा सिआइए समेत मोसादसँग डिपेन्ड हुँदो रहेछ। एबोटाबादमा तालिबानको आतङ्ककारी समूहका नायिके बिन लादेन लुकेको सूचना मोसादले नै सिआइएलाई दिएको रहेछ। अनि बगदादको एउटा बङ्करमा, माकुरे जाल जस्तो बङ्करमा सद्दाम हुसेन जीवितै रहेको जानकारी पनि मोसादले दिएको थियो। र अहिले सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी रहेको घरको ठेगाना पत्ता लगाउन उसले बिलियन्स अफ डलर खर्च गरेको रहेछ। भन्नाले उसको सूचना सञ्जाल सबभन्दा तगडा इजरायलको भनेको सूचना सञ्जाल हो। र अर्को कुरो म तपाईँलाई भन्छु, एबटाबादमा रहेको तालिबानको नेता, तालिबानको मुखिया नाइके बिन लादेनलाई एक्सन गरेर ड्रोन एट्याकबाट मारिसकेपछि उसको हौसला सातौँ आसमानमा पुगेर इजरायल भनेको उसको सिधा नीति छ। इजरायल भनेको ज्युजहरूको रिमल्यान्ड खोज्दै सेकेन्ड वर्ल्ड वारमा हिटलरले हायतोला बनाए, यहुदी भनिन्छ नेपालीमा, अनि अङ्ग्रेजीमा ज्युज भनिन्छ। अमेरिकी अर्थतन्त्रको मोर देन 45% हिस्सा नै ज्युजले ओगट्छ र त्यो ज्युज यति एलिट छ कि उसले रेजिम चेन्जसम्मको हैसियत राख्छ। अमेरिकामा पनि उसले चाहेको राष्ट्रपति छान्न सक्छ, त्यतिसम्म पहुँच र औकात राख्छ। र 1948मा जब बलात् इजरायल भन्ने देश स्थापना गरियो, त्यो इजरायल भन्ने देश स्थापना गर्दा प्यालेस्टाइनलाई धुजा धुजा बनाइएको छ। प्यालेस्टाइनका नेता यासिर अराफात कति रोएका थिए अन्तिम वर्षहरूमा, यो हिसाब किताब आँकडा त हामीलाई थाहा छ। हो, इजरायल जब स्थापना भयो, पवित्र यहुदीहरूको रिमल्यान्डको रूपमा इजरायल स्थापना हुँदा पहिलो राष्ट्रपतिको अफर नोबल पुरस्कार प्राप्त थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई गरिएको थियो, जो वास्तवमा हिटलरबाट पनि सफरर थिए उनी।
उनले सिधा भनिदिए, म रगतले कोरेको, रगतले बनाएको राज्य इजरायलको राष्ट्रपति हुन योग्य छैन भनिदिएर उनी टकटकिए र मोनाखिम बोखिम भन्ने एकजना व्यक्तिलाई त्यहाँ राष्ट्रपति, संस्थापक राष्ट्रपति बनाइयो। हो, यहीँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने इजरायलको इतिहासै रक्तरञ्जित छ। इतिहासमा सायदै त्यस्ता वर्षहरू होलान् जुन वर्ष इजरायलले कुनै सानोतिनो युद्ध लडेको छैन। त्यस्ता धेरै युद्धहरू उसले लडेको छ र उसको एउटा दृष्टिकोणै के छ भने जति युद्ध लडिन्छ त्यति पावरफुल होइन्छ भन्ने उसको छ। त्यसकारण ऊ एक्लै पनि लडिरहेको देखिन्छ, तर एक्लै होइन, उसको साथमा नाटो छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन।
अमेरिका छ, मुख्यतः अमेरिका छ,
अमेरिका त ब्याकबोन भइगयो। अमेरिका जसरी उत्तर कोरिया चीनको लागि जति स्ट्राटेजिक महत्त्वको छ त्यति नै महत्त्व इजरायलको लागि, अमेरिकाको लागि इजरायल छ।
त्यति नै इजरायलको लागि अमेरिका। अब के कन्क्लुजनमा विश्वयुद्ध हुने सम्भावना बढेकै हो कि विश्वयुद्ध हुँदैन ठ्याक्कै भन्दाखेरि?
विश्वयुद्ध नहोस् भनेर त चीन र रुसले संयमता देखाएको हो।
अनि त्यो कामना त संयमता त छ, तर कहिलेकाहीँ झ्याप्प हुन्छ क्या।
होइन, नजिकै भगवान श्री पशुपतिनाथ हुनुहुन्छ, कामना गरौँ विश्वयुद्ध नहोस्। अबको विश्वयुद्ध फर्स्ट वर्ल्ड वारले के गरिदियो? अब पृष्ठभूमिमा गएर म यो प्रश्नको उत्तर दिन्छु। फर्स्ट वर्ल्ड वार अस्ट्रियाको राजकुमार मारिएको विषयमा, राजकुमार पनि किन मारिए? एकजना युवतीको लफडाले गर्दा राजकुमार मारिए। त्यो तनावले गर्दा कुदाकुद भयो, फर्स्ट वर्ल्ड वार भयो। लेनिनले त्यसलाई बहुत दुर्भाग्यपूर्ण भनेका छन्। फर्स्ट वर्ल्ड वार 1914मा हुँदाखेरि 1914देखि 17 भयो। त्यसले रसियन क्रान्ति पनि निश्चित गर्यो, रुसबाट जारशाही हटायो। र फर्स्ट वर्ल्ड वारले ब्रिटिस हेजिमोनी, ब्रिटिस त इस्ट इन्डिया कम्पनी बनाएर यहीँ भारतमा आएको थियो, नेपालकोमा किल्ला गाड्न सकेन, भारतलाई नै उपनिवेश बनाएको थियो। कहिल्यै नअस्ताउने सूर्य भनिन्थ्यो ब्रिटिस इम्पायरलाई, ब्रिटिस साम्राज्यलाई। फर्स्ट वर्ल्ड वारले ब्रिटिसहरूको हेजिमोनी सिन्डिकेट तोडिदियो। अब त्यसपछि महाशक्तिशाली भएर जर्मन लगायतको इम्पायर उदायो र जर्मन साम्राज्य अमेरिका समेत हायतोबा भएको थियो जर्मनसँग, बेलायत, अमेरिका। अब बेलायतको बुद्धिमान प्रधानमन्त्री विन्स्टन चर्चिल, अमेरिकाको राष्ट्रपति रुजवेल्ट र रुसका तात्कालीन सर्वशक्तिमान कम्युनिस्ट नेता एवं राष्ट्रपति स्टालिन बसेर अहिले युक्रेनमा भएको ग्रीष्मकालीन बङ्गलामा बसेर उनीहरूले एउटा सम्झौता गरेका थिए र त्यही सम्झौता अन्तर्गत उनीहरूले लिग अफ नेसन्स स्थापना गरेका थिए। उनीहरूले स्थापना गरेको कालान्तरमा 1941मा स्थापना गरेको लिग अफ नेसन्स नै पछि संयुक्त राष्ट्रसङ्घ भयो र त्यो लिग अफ नेसन्सको सदस्य त्यतिखेर को को थिए भने अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स हो। भिटो पावरयुक्त 5 स्थायी सदस्य राष्ट्र भने यिनै हुन् लिग अफ नेसन्सका सदस्यहरू। अब एक्सिस अफ इभिल र धुरी राष्ट्र भनिन्थ्यो, त्यसलाई काउन्टर दिने एक्सिस अफ इभिल भनेको चाहिँ यो जर्मनको एलाईहरू भयो, जापान लगायतको होइन, इटली, जापान लगायतका देशहरू उसको एलाई थिए। र यता विचार नमिले पनि कम्युनिस्ट राष्ट्र सोभियत युनियन, तात्कालीन अहिलेको रुस, तात्कालीन सोभियत सङ्घ र अमेरिका, बेलायत, यो चाहिँ तपाईँको छुट्टै लिग अफ नेसन्सको राष्ट्र थियो। र सेकेन्ड वर्ल्ड वारले हिटलरलाई धुलो चटाएर जर्मन साम्राज्यवादलाई छिया छिया बनाइदियो, जर्मन इम्पायर ध्वस्त हो। इतिहासमा रहेको चाहे प्राचीन रोम साम्राज्य भनौँ, चिनिया साम्राज्य भनौँ, हजारौँ वर्षसम्म रहेको साम्राज्य, चाहे अटोमन साम्राज्य भनौँ, टर्कीको कमाल आर्कातुर्कले स्थापित गरेको, चाहे ग्रिक साम्राज्य भनौँ, ती सबै मिथक जस्ता थिए। र हामीले देखेको अर्को साम्राज्य, तपाईँ हामीले भोगेको साम्राज्य भने अमेरिकी साम्राज्य हो। यो चाहिँ तपाईँको जब 1948मा युद्ध सिद्धियो, त्यसपछि इजरायल पनि यिनीहरूले स्थापना गरे। अब फेरि दुईवटा देशको बिचमा ध्रुवीकरण भयो, एउटा सोभियत धुरीको समाजवादी शिविर, अर्को चाहिँ अमेरिकी धुरीको पुँजीवादी शिविर। यहाँनिर शक्ति ध्रुवीकरण भएर वास्तवमा भन्ने हो भने बाइपोलार ग्लोबल अर्डर जस्तो भयो त्यतिखेर। अनि जब सोभियत युनियनको पतन भयो 1990को दशकमा मिखाइल गोर्बाचोभको कारण, र रुस बन्यो, टुक्रा टुक्रा भयो, बाल्टिक गणराज्यहरू, लाटभिया, इस्टोनिया आदि इत्यादि देशहरूमा विभाजित भयो होइन, युक्रेन पनि त्यही बेलामा टुक्रियो। हो, त्यो मौका पाएर 1990को दशकमा एक छत्र रूपमा युनिपोलार ग्लोबल अर्डरको मालिक भयो अमेरिका। फेरि सन् 2005 पछि मल्टिपोलार ग्लोबल अर्डरको रूपमा सोशलिस्ट मोड अफ प्रडक्सन सहित चीन र रुस मिलेर मुस्लिम वर्ल्डलाई पनि त्यसमा कन्भर्ट गरेर मल्टिपोलार ग्लोबल अर्डरमा गयो र त्यही कारण अमेरिका अहिले ठुलो टेन्सनमा छ आफ्नो साम्राज्य गुम्ने भएले। अब तृतीय विश्वयुद्ध हुँदाखेरि अमेरिकी वैश्विक वर्चस्व ग्लोबल डोमिनेसन समाप्त भएर, हेजिमोनी समाप्त भएर, या अमेरिकी एकजना दलाल छ नि स्वर्णिम वाग्ले, उसले बेला बेलामा भन्छ नि नव मुनरोवादी डक्ट्रिनमा फर्किनुपर्छ, मोदीलाई चाहिँ नयाँ मुनरो मान्नुपर्छ। ज्याक मुनरो जसले अमेरिकी साम्राज्यवादको छातामुनि सेकेन्ड वर्ल्ड वारपछि युरोपलाई राखेका थिए होइन। त्यसै गरी हेर्नुहोस् है, मार्शल प्लानको नाउँमा उसकै योजना अनुसार उसले विकास निर्माण गर्ने काम गर्थ्यो। उसका एलाइहरूलाई अहिले जसरी एमसिसीमा अनुदान दियो, एसपिपीमा दिने नाटक गर्दैछ, उसले स्ट्राटेजिक एलायन्सको पार्टनरहरू स्ट्राटेजिक पार्टनर बनाउन यो गर्यो। अब अहिले के गरिदिए, ब्रिक्स मार्फत वर्ल्ड ब्याङ्कको अल्टरनेटिभमा उनीहरूले एउटा संस्था जन्माए। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा उनीहरूले वास्तवमा संयुक्त राष्ट्रसङ्घको अल्टरनेटिभमा नयाँ वैश्विक संस्था बनाउँदैछन्। अनि उनीहरूले विश्व मुद्रा पनि बनाउँदैछन्। अहिले ब्रिक्स करेन्सी भनेर उनीहरूले विश्व मुद्रा पनि बनाउँदैछन्, ब्रिक्स ब्याङ्क बनाउँदैछन्। यसरी अहिले उनीहरू शान्तिपूर्ण रूपमा विश्वको नयाँ विश्व ध्रुव बनाउन चाहन्छन्, नयाँ ग्लोबल अर्डर, नयाँ विश्व व्यवस्था निर्माण गर्न चाहन्छन्। म एकदम महत्त्वपूर्ण पोइन्टमा आउँदैछु। उनीहरू चाहिँ अमेरिकालाई तर्साएर, अमेरिकालाई झुकाएर बिना रक्तपात, बिना युद्ध, उनीहरूलाई थाहा छ अबको तृतीय विश्वयुद्धले नयाँ विश्व व्यवस्था बनाउने हो कि विश्वलाई खरानीको डल्लोमा परिणत गर्ने हो। अबको युद्धले संसारको अस्तित्व नष्ट भ्रष्ट गर्न सक्छ, समुद्रहरू सुकाउन सक्छ, पहाडहरू खरानी बनाउन सक्छ, विश्वलाई खरानीको डल्लो बनाउन सक्छ, विश्वबाट जीवात्मा, चराचर जगत, मानव जगतको अस्तित्व समाप्त गर्न सक्छ भनेरै उनीहरू तृतीय विश्वयुद्धको लागि तयार छैनन्। तर अब उनीहरू यो कुरामा होसियार छन् कि पावर ब्यालेन्स गरेर उनीहरू नयाँ विश्व व्यवस्था कायम गर्न चाहन्छन्। तर दुर्भाग्यको कुरो भन्दैछु, अमेरिका आफै चीन वा रुसमाथि आयो भने नि त्यो दिन चाहिँ विश्वयुद्ध सुरु हुन्छ।
सुरु हुन्छ। अब यदि कथम कदाचित विश्वयुद्ध भइहालेमा नेपाललाई कस्तो असर पर्ला? जसरी अहिले यो खाडी देशहरूमा युद्ध भइरहँदाखेरि अथवा इरानमा युद्ध भइरहँदाखेरि त्यताबाट हामीले इम्पोर्ट गर्ने जस्तै पेट्रोलियम पदार्थहरू होइन जस्ता ग्यासहरूले नेपालमा प्रत्यक्ष अप्रत्यक्ष असर पुगिरहेकै छ होइन। अब विश्वयुद्ध नै भयो भने नेपालले कस्तो दुर्दशा भोग्नुपर्ने हो कि होइन, कस्तो असर पर्ने हो कि असरै पर्दैन कि के छ तपाईँको विशेष?
होइन, विश्वयुद्धको अवस्थामा अब मैले भनिहालेँ एसपिपी पास भएर 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने र दलाई लामाको हेडक्वार्टर यहाँबाट सार्ने, जसरी रासोपाला ल्याएर बालेनहरूलाई ल्याएर त्यो योजना गगन अथवा बालेनलाई मिलाएर त्यो योजना लागू गर्न खोज्दैछन्, अमेरिकी सेना नेपालमा झार्न खोज्दैछन्। त्यो हुँदा चाहिँ विश्वयुद्धको एउटा हिस्सा चाहेर नचाहेर नेपाल हुन सक्थ्यो। जस्तो इरानले यहाँ सैन्य बेस क्याम्प अमेरिकाको थियो भने यहाँ पनि हान्न सक्थ्यो नि। भोलि चाइना लिबरेट गर्न अमेरिकी सेना यहाँ बस्यो भने चाइनाले हामीलाई माया गर्छ, चुम्माचाटी गर्छ? गर्दैन नि उसको।
किनभने तपाईँको अब इजरायलले के अरे इरानले इजरायललाई हानिरहेको छ अहिले, जसको चाहिँ 1500-1600 किलोमिटर दूरी पर्छ भने नेपाल तेहरानदेखि काठमाडौँको दूरी भनेको लगभग 3000 किलोमिटरको दूरीमा छ।
हो
यति त तपाईँको हान्न सक्छ।
होइन, म तपाईँलाई सामान्य उदाहरण दिन्छु। कस्तो प्रकृतिको विश्वयुद्ध यसमा भर पर्छ। एउटा घातक विश्वयुद्धको कुरा गरौँ। अब जस्तो दुईवटा ग्याङस्टार भिड्दा पनि, ग्याङ फाइट हुँदा पनि उनीहरू हातले अब मुक्का वर्षाउने गरी ग्याङ फाइट गरेका छन् भने पाचक पुचुक होला, दाँत सात झर्ला, नाकसाक तोडिएला, मान्छे त मरिहाल्दैन होला, एकाध मान्छे घाइते, दुई चारजना घाइते होलान्, 10-8 जना घाइते होलान्। जब उसले रड प्रयोग गर्छ, जब छड प्रयोग गर्छ, जब खुकुरी प्रयोग गर्छ, मान्छे मर्नु अनिवार्य छ। हो, कस्तो प्रकारको घातक हतियार सहितको, लिथल वेपन सहितको अथवा आणविक हतियार सहितको, अझ हाइड्रोजन हतियार सहितको युद्ध भयो भने के हुन्छ? नरह्यो बास नबज्यो बाँसुरी। युद्धकर्ता पनि खरानीमा जान्छन्, पृथ्वी पनि नष्ट हुन्छ, हामी सबै यो धरतीको न अस्तित्वै हुँदैन। त्यसपछि न रह्यो बाँस, न बज्यो बाँसुरी, न प्रकृति हुन्छ, न चराचर जगत हुन्छ, अनि जिरोबाट पृथ्वीको सृष्टि सुरु गर्नुपर्ने अवस्था हुन्छ। भनिन्छ पृथ्वीमा यस्ता डिजास्टरहरू, मानव केन्द्रित डिजास्टर वा प्रकृतिले आफैले निम्ताएको, जस्तो डाइनोसर अन्त्य हुँदाखेरि करोडौँ वर्ष अगाडि यस्तै कुनै प्राकृतिक प्रलय भएको थियो, त्यो छुट्टै। अब मानवीय प्रलयको श्रृङ्खला हुन्छ भनिन्छ। अब तपाईँको त्यो युद्ध भनेको स्काई वार, आकाशबाट गरिने, जलमार्गबाट गरिने, स्थलमार्गबाट गरिने त्यो घातक किसिमको युद्धले पृथ्वीको अस्तित्व खरानी बनाइदिन्छ, त्यो सिद्धिको। त्यसपछि के गर्ने, महँगी बढ्छ कि भ्रष्टाचार हुन्छ कि, यो कुरा छोडिदिनुहोस् होइन, कति मान्छे बच्छन् कति मर्छन् त्यो छुट्टै। अर्को इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्र सहितको आणविक ठेगानाहरूमा अथवा अझ भन्नुहोस् सैन्य रणनीतिक ठेगानाहरूमा हुने युद्धहरू, त्यसले चाहिँ के गर्छ भने अपार जनधनको क्षति गराउँछ। जस्तो हिरोसिमा र नागासाकी जस्तो बस्ती बस्ती सखाप पराउँछ गर्छ र पृथ्वीमा करोडौँ मानिसको हत्या हुन्छ, लाख होइन करोडौँ। त्यसमा अब नेपाल पनि जानेर नजानेर जोडिन सक्छ, किनभने विश्वयुद्ध हुँदा भारत पनि सामेल हुन्छ। भारत र नेपाल अब या त सिमानामा झन्डा हल्लाएर त हुँदैन, जानेर नजानेर। अब फेरि मूर्खहरूलाई शासनमा ल्याइँदैछ, भू राजनीति नबुझ्ने, असंलग्न परराष्ट्र नीति, पञ्चशीलता नबुझ्ने कुख्यात मूर्खहरू नेपालको शासनमा आएर विदेशी सेना नेपालमा उतार्ने, स्पेसली अमेरिकी पपेटहरू रवि लामिछाने र बालेन शाह जस्तालाई नेपालको सत्तामा स्थापित गर्ने बित्तिकै त नेपाल युद्धमा जोडिहाल्यो, भू राजनीतिक चपेटामा परिहाल्यो। यो तानातानमा दुई ढुङ्गा बिचको तरल कचाक्कै भए जस्तो नेपालको अवस्था हुन सक्छ। अर्को चाहिँ टग अफ वार स्तरको विश्वयुद्ध, आवधिक रूपमा एक्लै अर्कालाई ठोकाठोक गर्ने, केही लाख मान्छे मर्ने, त्यसपछि तुरुन्तै शान्ति सम्झौतामा जाने। तर सम्भावना के देख्छु भने साँच्चै विश्वयुद्ध भयो भने पृथ्वी नै नष्ट गर्ने गरी विश्वयुद्ध नगर्लान्, मेरो अनुमान है। अब एकदम सन्की डोनाल्ड ट्रम्प जस्तो भइदियो भने त्यो बेग्लै कुरा हो होइन, उही रहिदियो भने उसमा पनि विवेक होला। तर अब जस्तो अमेरिकाले आणविक हतियार छोड्यो भने रुस चुप लाएर बस्छ, ऊ एउटाले हाइड्रोजन बम प्रयोग गर्यो भने अर्को चुप लाएर बस्छ। तपाईँले उत्तर कोरियालाई सम्हाल्न सक्नुहुन्छ, पाकिस्तानलाई सम्हाल्न सक्नुहुन्छ भने जस्तै लिथल वेपन सहितको आणविक युद्ध भयो, हाइड्रोजन युद्ध भयो भने पृथ्वी सिद्धिको तबाह भयो। आणविक पनि, आणविकले पृथ्वी नै खरानी त एकैचोटि नबनाउला, सबै आणविक बम त पड्किँदैनन्। हाइड्रोजन बम प्रयोग भयो भने चाहिँ पृथ्वी नष्टै हुन्छ। अघि मैले परिकल्पना गरेको विश्व नै तपाईँको डाइनोसर युगमा फर्किने त्यो अवस्था आउन सक्छ। अर्को इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्रसहित एकाध आणविक हतियार सहितको युद्ध भयो भने केही करोड मान्छे पृथ्वीमा मर्छन्। अर्को चाहिँ केही लाख मान्छे सहित फेरि नयाँ ग्लोबल अर्डर। मलाई लाग्छ यो तेस्रो विकल्पको युद्ध हुन्छ। अमेरिकाको ठेगानामा सिधै प्रहार गर्छन्, अमेरिकाले पनि प्रहार गर्छ, केही लाख मान्छेहरूको हताहती भएपछि अमेरिकाले सरेन्डर गर्छ, सरेन्डर गरेपछि अनि विश्व व्यवस्था नयाँ किसिमले अगाडि जान्छ जस्तो मलाई लाग्छ। र नेपालमा पनि यी दलालहरू, यी अपराधीहरू, देशघातीहरू, लुसिफरहरू त्यतिखेर खरानी मुनि वा पानी मुनि जानेछन्।
हस्, thank you sir जानकारीको लागि।
धेरै धेरै धन्यवाद। Thank you.